के कङ्ग्रेस साँच्चै बाजी मार्दैछ? कङ्ग्रेसले विजय प्राप्त गर्दैछ? फाकफोकथुम वडा नम्बर 1 र 2 कस्ता खालका स्थानहरू हुन्, त्यहाँ कसको विगतमा प्रभाव थियो भन्ने प्रश्नहरू आउन सक्छ।
घन्टीलाई उचालो भनेदेखि देउमाई र इलाममा राम्रो छ सर।
इलाम बजार, देउमाई नगरपालिका,
इलाम इलाम नगरपालिका सर।
तपाईँको इलाम नगरपालिकामा 12वटा वडा भए, देउमाई नगरपालिकामा 9वटा वडा भए, यिनले खेल गर्छन् कि ट्विस्ट ल्याउँछन्?
भए देउमाईमा 9वटा 9वटा भए हो। यहाँ आशलाग्दो रासपालाई यहाँ देखिन्छ सर।
यो परिणामलाई कसरी हेर्नु भएको छ?
खास गरी अब हाम्रो चाहिँ साझा स्वतन्त्र हो। अब हाम्रो पनि गढ एरिया सबैको आफ्नो आफ्नो मतभार हुने क्षेत्र आउँछ।
यसलाई कसरी हेर्नु भएको छ?
यो अहिलेको प्रारम्भिक गणना फाकफोकथुमको वार्ड नम्बर 1 र 2 विगतमा पनि हामीले निर्वाचन, विगतको निर्वाचन संसदीय र स्थानीय तहको निर्वाचनमा पनि हामीले हारेको वडाहरू हो।
2000 मतको लिडिङमा तपाईँहरू जित्नुहुन्छ।
कम्तीमा 2000, बढीमा हामी 5000ले जित्छौँ, हाम्रो त्यो अनुमान हो।
यो पछिल्लो अपडेटलाई हेर्दा तपाईँहरूलाई के लागिरहेको छ?
यो अपडेट हेर्दाखेरि नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बरबहादुर खड्का झिनो मतअन्तरमा चाहिँ यो चुनाव चाहिँ इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपचुनाव जित्दैछन् भन्ने नै लाग्छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको कम्पिटिसन हो माथि, तलतिर चाहिँ फेरि हाम्रो मुडा र घन्टीको कम्पिटिसन हो।
त्यहाँ छ।
यसलाई म चाहिँ एउटा नेकपा एमाले समर्थक, नेकपा एमालेको भोटर भएको हिसाबले यसलाई मैले राम्रो रूपमा लिएको छु।
हजुर। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ र यो पछिल्लो अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ। फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 1 र 2 को मतगणना सम्पन्न भएको छ। फाकफोकथुम वडा नम्बर 1 र 2 को मतगणना सम्पन्न हुँदा नेपाली कङ्ग्रेसले 1155 मत ल्याएर अग्रता लिएको छ भने नेकपा एमाले 1073 मत प्राप्त गरेको छ। त्यस्तै गरी जो अहिले डकेन्द्र सिंह थेगिम जो मुडाका उम्मेदवार छन्, 42वटा पहिचानवादी घटकका तर्फबाट संयुक्त उम्मेदवार, उनले 313 मत प्राप्त गरेका छन् भने त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू घन्टीले 211 मत प्राप्त गरेको छ। त दर्शकवृन्द, अहिले हेर्दाखेरिमा फाकफोकथुमको वडा नम्बर 1 र 2 को मतगणना सम्पन्न हुँदा र कङ्ग्रेसले लिड गर्दा अहिले कतिको प्रश्न आउन सक्छ, के कङ्ग्रेस साँच्चै बाजी मार्दैछ, कङ्ग्रेसले विजय प्राप्त गर्दैछ? फाकफोकथुम वडा नम्बर 1 र 2 कस्ता खालका स्थानहरू हुन्, त्यहाँ कसको विगतमा प्रभाव थियो भन्ने प्रश्नहरू आउन सक्छ। त्यसैले दर्शकवृन्द, यो फाकफोकथुम वडा नम्बर 1 र 2 को मतगणना सम्पन्न भइसकेपछि, कङ्ग्रेसले लिड गरिसकेपछि हामीले त्यहाँका स्थानीय, यहाँका स्थानीय र समग्रमा यो अहिले कङ्ग्रेसले गरेको लिड के हो भन्ने हामीले केही कुराकानीहरू गरेका छौँ। र त्यसै क्रममा हामीले डकेन्द्र सिंह थेगिम जो मुडा चुनाव चिन्ह लिएर अहिले उठ्नु भएको छ, उहाँका प्रतिनिधि र त्यस्तै गरी नेकपा एमालेका इलाम जिल्लाका सचिव जो अहिले सुहाङ नेवाङका प्रतिनिधि पनि हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूले नेकपा एमालेका प्रतिनिधिले भन्नुभएको छ, नेकपा एमालेका सचिवले भन्नुभएको छ, जिल्ला सचिवले, कि यो अहिले कङ्ग्रेसको जुन लिड छ विगतको तुलनामा हेर्ने हो भने, 79को निर्वाचनको तुलनामा हेर्ने हो भने यो लिड चाहिँ एकदमै न्यून हो। विगतमा योभन्दा धेरै बढी मतले चाहिँ हामीलाई लिड गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको चाहिँ उहाँले केही ठाउँहरू भन्नुभएको छ कहाँ कहाँ उहाँहरू लिड गर्दै हुनुहुन्छ भनेर। त्यस्तै गरिकन डकेन्द्र सिंह थेगिमको जो हुनुहुन्छ प्रतिनिधि, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले पनि भन्नुभएको छ कि मुडाले अब कहाँ कहाँनिर चाहिँ लिड गर्छ भन्ने कुरा गर्नुभएको छ। एमाले भनिरहेको छ कि हाम्रो प्रतिस्पर्धा चाहिँ कङ्ग्रेससँग हुन्छ भनिरहेको छ भने मुडाले भनिरहेको छ हाम्रो प्रतिस्पर्धा पनि कङ्ग्रेससँगै हुन्छ। यो खालको स्थिति चाहिँ देखिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जो उम्मेदवार छन् मिलन लिम्बू, उनको मत चाहिँ न्यून देखिएको छ। अब हेर्दै जाउँ, अब यहाँ मत गर्नलाई थुप्रै बाँकी छ। दर्शकवृन्द, हामी एमाले र त्यस्तै गरिकन मुडाका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँको माहौल पनि हामीले देखाइरहेका छौँ र त्यस पश्चात यो अहिलेको पछिल्लो अपडेटलाई यहाँका स्थानीयले कसरी लिनुभएको छ, जो यो मत परिणाम सुन्नको लागि बडो प्रतीक्षारत अवस्थामा बाहिर बस्नुभएको छ, उहाँहरूका प्रतिक्रिया पनि हामी लिनेछौँ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ जो मुडा निर्वाचन चिन्ह लिएर अहिलेको यो उपनिर्वाचनमा चुनावी मैदानमा हुनुहुन्छ डकेन्द्र सिंह थेगिम, उहाँकै प्रतिनिधि हुनुहुन्छ इन्दिरा धौराली यति बेला हुनुहुन्छ मुडाको प्रतिनिधि, उहाँसँग हामी कुराकानी गर्दैछौँ। इन्दिराजी, हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
इन्दिराजी, अहिले जुन यो फाकफोक थुम 1 र 2 को जसरी मत परिणाम आइरहेछ, यसमा चाहिँ कङ्ग्रेसले लिड गरिरहेछ, एमाले दोस्रो अवस्थामा छ।
साझा स्वतन्त्र। हजुर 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 हजुर
अब यो फाकफोक थुम भनेको चाहिँ डकेन्द्र सिंह थेगिमको आफ्नै एरिया पनि हो, गाउँ होइन।
हजुर।
अनि अहिले मुडा चाहिँ तेस्रो पोजिसनमा देखिएको छ, यो परिणामलाई कसरी हेर्नु भएको छ?
खास गरी अब हाम्रो चाहिँ साझा स्वतन्त्र हो। अब हाम्रो पनि गढ एरिया सबैको आफ्नो आफ्नो मतभार हुने क्षेत्र आउँछ। त्यसमा चाहिँ अलिक विकट एरिया भएकोले हामीले एक दिन मात्रै मेरै टोलीसँग एक दिन मात्रै यसो,
यो 1 र 2 फाकफोक थुम त जानुभएको थियो तपाईँ?
हजुर म सबैतिर गएको छु। यसमा चाहिँ मैले एक दिन सरर गाडी ठेल्दै ओर्दै यसो यसो चोकचोक हल्का भोट दिनुहोस् है साझा स्वतन्त्रमा भनेकै मात्रै हो। अब हाम्रो अरू वडामा राम्रै आउँछ। अब अर्को कुरो त्यो आफ्नो आफ्नो पार्टीको त्यहाँ अब मेयरहरू जितेको धेरै कुराले प्रभाव पार्छ। अब हाम्रो चाहिँ जम्मा यहाँ एक हप्ता मात्रै भोट मागाइ भयो। अब साझा स्वतन्त्रको सङ्गठन पनि थिएन, त्यही भएर हाम्रो अब माङ्सेबुङ गाउँपालिका, चुलाचुली गाउँपालिका हाम्रो पनि हजुर हाम्रो चाहिँ त्यहाँनिरबाट अत्याधिक बहुमत ल्याउने हो।
ए मुडाको त्यतातिर हो? ए
फाकफाक थुममा चाहिँ अलिकति ल्यायो भने हामी ठिक छौँ। अहिले हामी सोचेभन्दा अगाडि छौँ।
अब अहिलेको यो मत परिणाम हेर्दाखेरि जसरी काङ्ग्रेसले लिड गरिरहेछ, के छ काङ्ग्रेसले बाजी मार्ने सम्भावना कतिको छ?
हजुर हजुर। अब हामीले लागेको चाहिँ काङ्ग्रेस र हामी नै हो प्रतिस्पर्धी।
ए डम्बर खड्का र डकेन्द्र सिंह थेगिमको बिचमा डेन्जर प्रतिस्पर्धा छ।
हजुर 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 हो हो मजाले हामी भन्छौँ हामी पोजिसनमा, तर अब अहिलेको अलिकति माहौललाई हेर्दा र अलिकति हामीले समय कम्ती भएकाले अब हामी पनि दह्रो छौँ। कसरी दह्रो छौँ?
तर काङ्ग्रेस र मुडाको मत अन्तर त धेरै देखियो नि 1 र 2 नम्बर वडामा।
होइन त्यो काङ्ग्रेसको त्यहाँ देखियो। अब उहाँहरूको बिस्तारै तपाईँ देख्नुहुन्छ चुलाचुली र माङ्सेबुङमा हजार हजार दुई हजारले।
ए रुख घट्दै जान्छ
अब माङ्सेबुङमा त हाम्रो लाग्छ 7000 एक छापे आउनेछ, त्यसमा पनि 5000।
माङ्सेबुङमा,
हजुर हजुर, त्यो एउटा चुलाचुलीमा पनि त्यस्तै छ।
त्यस्तो आउँछ त मुडालाई।
हजुर हजुर, त्यहाँ त एक कुरो जनमुक्तिले जितेको ठाउँ हो, हाम्रो पनि एक घटक जनमुक्ति पनि छ। अब लिम्बुवानले जितेको ठाउँ छ लोकतान्त्रिक राष्ट्र मञ्चले चुलाचुलीमा, त्यहाँबाट हाम्रो धेरै मत लारुम्बा नि माङ्सेबुङ हो, त्यहाँ धेरै राम्रो छ।
लारुम्बामा कस्तो छ? लारुम्बा तल्लो माङ्सेबुङ, त्यहाँबाट पनि मुडामा झ्याप्पै।
हजुर हजुर, एकदम एकदम मुडामा त्यहाँ हाम्रो 5000देखि माथि हामीले गेस गरेको छौँ।
तपाईँहरूको आँकडामा चाहिँ मुडाले कति मत ल्याउँछ त?
मुडाले चाहिँ हाम्रो आँकडा अनुसार त यो घटकहरूले अब अलिकति कमैले अलि ध्यान दिनुभयो। घटक त हाम्रो अब धेरै हो, त्यसमा पनि आदिवासी जनजातिले सङ्घर्ष समितिले लिड गरे हो। यसमा पनि आदिवासी 2 नम्बरमा चाहिँ धेरै भएको क्षेत्र पनि हो। अलिकति यहाँ उम्मेदवारहरू चाहिँ एउटै जस याक्थुम लिम्बू जातिबाट परेर अलिकति मतभार अलि यताउता हुने र पुरानो नयाँ अब हाम्रो समय पनि सठिक भयो। त्यसमा जस हामी पहिल्यै हुन्छौँ भनेर दाबी नै गरिरहेको अवस्था हो स्वतन्त्रले।
जस्तो अहिले जस्तो भनौँ न, अहिले जुन वडाहरूमा अहिले जसरी मत परिणाम आयो, मत गनियो नि, मतगणना गरियो, अहिले मतगणना गरिएका यी वडाहरू चाहिँ असाध्यै विकट ठाउँ।
हजुर हजुर, विकट विकट हजुर, घर दैलो गर्न नसकेको यसो चोक चोक यसो गाडी ठेल्दै ओर्दै गाडी नगर हामी 4-5 जना गएर अब कहिल्यै उहाँ 5 थरको मान्छे म, तर पनि लु है साझा स्वतन्त्रलाई भन्दा उहाँले त्यही एकै वचनमा यसो चोक चोक पुतली चोक भन्छ, अर्को के चोक मिलन चोक भन्थ्यो, यसो 2-4 जना भेला गर्दा यसो दिउँसो एक दिन मागेको भोट हो।
अनि घन्टीको पनि मत केही मत त आएछ होइन, यो घन्टीको जस्तो मिलन लिम्बू छ नि, घन्टीलाई पनि मत आएको देखियो त्यहाँ अलिकति होइन, उनीहरू त चौथो नम्बरमा देखियो होइन घन्टी। घन्टीको मत चाहिँ कसरी आयो त त्यस्तो ठाउँमा?
अब घन्टी पनि राज्यमा अब गृहमन्त्रीको पदभार अब ल चौथो स्थानमा भएको हो। उहाँलाई अहिले हामी घन्टीबाट गृहमन्त्रीबाट जित्यौँ, अब हामी प्रधानमन्त्री र राष्ट्रपतिमा प्रमोसन हुने हाम्रो अबदेखि सम्भावना छ।
स्थिति त्यो छ।
हजुर हजुर एकदम।
अब यो मुडा र घन्टी मिलेको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो भन्ने पनि कुराहरू आइरहेको छ।
हजुर
मिलन लिम्बू र डकेन्द्र सिंह थेगिम मिलेको भए चाहिँ खतरै आउँथ्यो।
होइन, यो आकाश र पतालको कुरा हो, यो मिल्ने कुरै हुँदैन। उहाँहरू सङ्घीयता विरोधी हो, हामी सङ्घीयता कार्यान्वयन हुने पक्षमा छौँ, त्यसले गर्दा यो मिल्ने छैन यसमा।
ए सङ्घीयताको कारणले मिलिएन।
एकदम एकदम सङ्घीयता खारेजी, प्रदेश खारेजी हो। हामी सङ्घीयता, समानता, दिगो विकास, यो एक एक महिने सरकारमा हाम्रो सहमति छैन। हामीलाई दिगो विकास, दिगो शान्ति, विकास र निकास चाहिएको कारणले आदिवासी जनजाति भन्न र महिला गन्नका लागि यो देशमा हाजिर भएका होइनौँ। हामी बहुसङ्ख्याले गन्नाइमा हामी 51% भनेको छ। सिङ्गो इलामलाई हेर्दा र राज्यको संरचनालाई हेर्दा यहाँ महिला पनि नाजुक स्थिति छ। गठबन्धनले झन् साह्रो हामीलाई जिरो बनायो। त्यो भएर हामी अलि जसले जेन्डर लैङ्गिक समानताका कुरा गर्छ, जसले सामाजिक समस्याका कुरा, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक कुरा गर्छ, त्यसले जे गर्छ। 260 वर्ष नबनेको काठमाडौँ बालेन मेयरले स्वतन्त्रले बनाउनु भयो। त्यसै गरी डकेन्द्र सिंह थेगिमले 260 वर्षै गुज्रिएको नेपाललाई सिङ्गापुर होइन, अब नेपाल हुनुपर्छ, पहिचानसहितको सङ्घीयता हुनुपर्छ।
त विजय प्राप्त गरेपछिका कुराहरू पनि होलान् होइन, अब फेरि एक्लो सांसदलाई काम गर्न धेरै खालका चुनौती पनि होलान् फेरि। तर अहिले कतिपयले भन्छन् कि काङ्ग्रेसै हो कि एमाले नै हो कि रुखै जित्ने हो अहिलेको उपनिर्वाचनमा, कि सूर्यै जित्ने हो पनि भनिरहेछन्।
होइन, त्यो त अब पार्टीले अब 70औँ वर्ष गरेका पार्टीले भन्ने कुरा एक ठाउँमा छ। अब हामी एक हप्तामा पनि हाम्रो अब एक हप्ताको हाम्रो भोट मागाइ र उहाँको 70 वर्षको त अलिकति त फरक पर्छ। हामी घर दैलो गर्न सँगै सक्यौँ न, धेरै कुरा फरक पर्यो। अलिकति अझै एक हप्ता टाइम भएको भए पार्टी झनै जमाना जफतमा जाने सम्भावना थियो। तर जनताले अब हाम्रो विचार के हो त, एकदम जफतै हुने थियो, जमाना जफतमै जाने स्थिति थियो।
ए सूर्य रुख चाहिँ जमाना जफतै हुन्थे है, थोरैले पो मिलेन त
एकदम एकदम हामीलाई टाइम त्यही भएर कम्ती टाइम दियो एक हप्तामा। अब गृहमन्त्रीलाई हामी अगाडि, गृहमन्त्रीको पार्टीलाई अगाडि छौँ। अब अर्को ठाउँमा पुगेपछि प्रधानमन्त्रीको नेकपा के कम्युनिस्टलाई जित्छौँ, त्यहाँबाट फेरि राष्ट्रपति भएको पार्टीलाई।
काङ्ग्रेस।
हजुर हजुर, यसरी अगाडि।
त्यो तपाईँको आत्मविश्वास छ
हजुर हजुर, एकदम कन्फिडेन्ट छु। अरे तर हाम्रो प्रतिस्पर्धा स्वच्छ काङ्ग्रेससँग हुन्छ। अब अहिले अलिकति त्यो समय परिस्थिति, अब हामी स्वतन्त्रसँग सङ्गठन पनि भएन, सामदाम दण्डभेद प्रयोग गर्ने हाम्रो स्थिति पनि भएन।
भएन?
हामी अलि नाजुक स्थितिले तरिकाले गयौँ, तर जनताले 80% कुरो बुझ्नु भएछ।
हुन्छ हुन्छ म्याम।
धन्यवाद।
यति बेला नेकपा एमालेका प्रतिनिधि उमेश गुरुङ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ सन्दकपुर 5 इलामबाट हुनुहुन्छ। यहाँ अहिले नेकपा एमालेको प्रतिनिधिको रूपमा हुनुहुन्छ होइन मतगणना स्थलमा?
मतगणना स्थलमा म नेकपा एमाले जिल्ला कमिटी इलामको सचिव र यो हाम्रो पार्टीको आधिकारिक उम्मेदवार सुवाङ नेम्बाङको आधिकारिक प्रतिनिधिको रूपमा म यो मतगणना स्थलमा उपस्थित छु।
अब उमेशजी, जस्तो तपाईँ अहिले नेकपा एमालेको पार्टी सचिव हुनुहुँदो रहेछ इलाम जिल्लाकै होइन, अनि अहिले यो जसरी मत परिणाम आइरहेको छ नि, यो फाकफोकथुम 1 र 2 वडाको जसरी मतहरू गनिँदैछ, यसमा चाहिँ नेपाली कङ्ग्रेसले लिड गर्यो, सूर्य चाहिँ तपाईँहरूको पार्टी चाहिँ दोस्रो पोजिसनमा देखिँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
यो अहिलेको प्रारम्भिक गणना फाकफोकथुमको वार्ड नम्बर 1 र 2 विगतमा पनि हामीले विगतको निर्वाचन संसदीय र स्थानीय तहको निर्वाचनमा पनि हामीले हारेको वडाहरू हो। यहाँ विगतमा हामीले ठुलो मतान्तरले हारेका थियौँ। वार्ड नम्बर 1 मा मात्रै काङ्ग्रेससँगै 357 मतले हामी पछाडि थियौँ वार्ड नम्बर 1 मा भने वार्ड नम्बर 2 मा 83 मतको अन्तरमा हामी हारेका थियौँ।
काङ्ग्रेससँगै हार्नु भएको थियो।
तर यसपटकको निर्वाचनमा हामीले उत्साहजनक र उपलब्धि हासिल गरेका छौँ। वार्ड नम्बर 1 मा हामी साह्रै थोरै मतले मात्रै अगाडि भएर यो व्यापक र उल्लेख्य सुधार हो र वार्ड नम्बर 2 मा पनि हामी 40 मतले हामी अगाडि गयौँ र मतान्तर घटाउँदै लगेका छौँ। फाकफोकथुम गाउँपालिकाकै अन्य वडाहरू 6वटा वडा रहेको फाकफोकथुम गाउँपालिकाको वार्ड नम्बर 3, 4, 5 हामीले 6 वडाहरू हामीले वडाध्यक्षसहित बहुसङ्ख्यक वडा सदस्यहरू जितेको ठाउँ हो र विगतको अघिल्लो 1.5 वर्ष अघिको संसदीय निर्वाचनमा ठुलो मतान्तरले विपक्ष निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसलाई हराएको क्षेत्र हो। यस पछाडि यो लगातार मतगणना हुँदै गइसकेपछि वार्ड नम्बर 6 रहेको 6वटा वडा रहेको फाकफोकथुममा हामीले निकै फराकिलो 800देखि 1000 मतको अन्तरले हामी त्यस क्षेत्रबाट त्यो गाउँपालिकाको मतगणना सकिँदा हामी अगाडि पुग्छौँ।
अब उमेशजी, तपाईँले भनेअनुसार त अहिले नेपाली कङ्ग्रेस अथवा भनौँ डम्बर खड्काले जसरी लिड गरिरहनु भएको छ, उहाँको लिडिङ चाहिँ अब केही समयको लागि मात्रै हो। हाम्रो यो दुवै वडामा चाहिँ हामी तल भए पनि प्रोग्रेसिभ वेमै छौँ। अब अगाडि बढ्दै जाँदाखेरि त सुवाङ नेवाङले अथवा भनौँ नेकपा एमाले त जिति नै हाल्छ, कङ्ग्रेस हारि नै हाल्छ भन्ने हेतुले भन्नुभयो। नेकपा एमाले जित्छ, सुवाङजीले जित्दै हुनुहुन्छ त?
हामीले यो म जिल्ला सचिव र सङ्गठन विभागको प्रमुख पनि भएको हैसियतले म यो अहिले इलामको क्षेत्र नम्बर 2 को 42वटै वडाहरूको टोल र वडा कमिटीहरूमा हामीले त्यसको मत सर्वेक्षण गरेका छौँ र व्यक्तिगत रूपमा हेड टु हेड मत सर्वेक्षण गर्दा हामीले
हेड टु हेड सर्वेक्षण भएको छ।
पटक पटक गएको भएको 26 गते हाम्रा यस क्षेत्रका माननीय संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको निधन पछाडि हामीले यो क्षेत्रमा निर्वाचन लड्नुपर्छ र कम्युनिस्टहरूको बलियो आधार इलाका रहेको क्षेत्रमा यो सुभाष नेम्बाङको विरासतलाई जोगाउनुपर्छ भनेर हामीले त्यस बेलादेखि निर्वाचनको तयारी गऱ्यौँ र सकेसम्म हामीले टोल र घर घरमा पुगेर हामीले हाम्रो मत सर्वेक्षण गरेका छौँ र हामीले यसपटकको निर्वाचनमा यो 42वटा वडाहरूमध्ये 18-19वटा वडाहरूमा हामी फराकिलो मत अन्तरले विपक्षी र
लाई परास्त गर्नुहुन्छ।
11वटा वडामा हाम्रो प्रतिद्वन्द्वी काङ्ग्रेससँग प्रतिस्पर्धा छ भने मुडाको हाम्रो 5 देखि 6वटा वडाहरूमा प्रतिस्पर्धा छ।
मुडासँग पनि प्रतिस्पर्धा छ।
माङ्सेबुङको 5, चुलाचुली 1 र 3 र इलाम नगरपालिकाकै 11 नम्बर वडा र माई नगरपालिकाको 6वटा वडामा दोस्रो मत मुडाले ल्याउँछ र दुईवटा हामीले भन्नै पर्छ, दुईवटा वडामा मुडाको जित हुन्छ, माङ्सेबुङ 5 र चुलाचुली गाउँपालिकाको 1 नम्बर वडा र अन्य वडाहरूमा हामीले काङ्ग्रेसभन्दा दोब्बर बढी वडाहरूमा हामी अगाडि छौँ।
मुडा।
त्यही कारणले हाम्रो सहज जित हुनेछ।
त्यसो भए उमेश एउटा बताइदिनुहोस् त, तपाईँ एमालेको जिल्ला सचिव हुनुहुन्छ इलामको। सुभाष चन्द्र नेवाङ जो स्वर्गीय हुनुभयो, सुभाष चन्द्र नेवाङले 30,020 मत ल्याएर विजय प्राप्त गर्नुभएको थियो होइन? यसपटक सुवाङ नेवाङले विजय प्राप्त गर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा सुभाष नेवाङले 30,020 मत ल्याएर विजय प्राप्त गर्नुभएको थियो। तपाईँले हेड टु हेड हामीले गरेका छौँ। सुवाङ नेवाङले विजय प्राप्त गर्नुभएछ भने पनि टोटल मत चाहिँ कति आउँछ एमाले?
हाम्रो त्यति बेलाको समानुपातिक मत 26,000 केही एबोभ मत थियो र काङ्ग्रेसको त्यति बेला 22,000 केही बढी मत थियो र हामीले समानुपातिक मतको आधारमा हाम्रो पार्टीको साँच्चीकै भोटर्स मतदाता सङ्ख्या भनेको 26,500 मात्रै हो र यसपटक केही मतहरू हाम्रो मुडातिर पनि गयो र केही मतहरू घन्टीतिर पनि गयो,
घन्टी मुडा दुइटैमा गयो एमालेको मत।
मत केही गयो र त्योभन्दा पनि बढी अब उहाँहरूको हाम्रो मत केही युवाहरूको घन्टीमा गयो भने केही जातीय कट्टरपन्थी साथीहरूको जसले जातीय एकल जातीय पहिचानको पक्षमा हाम्रो पार्टीभित्र अन्दर सङ्घर्ष गरिरहनु भएको थियो, उहाँहरूको मत त्यतातिर गयो र हामी यसपटक झन्डै 20,000को सेरोफेरोमा रहेर हामी चुनाव जित्छौँ।
ए सुवाङ नेवाङको 20,000 भोट आउँछ।
आउँछ
तपाईँले हेड टु हेड भोट गर्नुभएको छ।
लगभग त्यही अवस्थामा हिजोको मत हामीले
अब फेरि उमेशजी तपाईँहरू पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ नि, फेरि मतदान स्थलमा
होइन, मैले झुटो बोलेर तपाईँहरूको मिडियामा तपाईँहरूको मिडियालाई कुप्रचार गरेर आखिर मत त हिजो नै जाहेर गरिसक्नु भएको छ।
आइसक्यो, यहाँ हालिसके।
हामीले के देखिरहेछौँ भने हिजो 62देखि 65% मत खस्छ कि भन्ने इलामको त्यो विगतको रेसियोलाई हेरेका थियौँ, तर त्यस्तो मत खसेन। त्यति बेला हामी
उसो भए दोस्रो पोजिसनको काङ्ग्रेस हुन्छ कि मुडा?
दोस्रो काङ्ग्रेस हुन्छ। मेरो काङ्ग्रेसले सरदार 18,000को सेरोफेरो,
कति ल्याउँछ त काङ्ग्रेसले तपाईँहरूको अनुमान? भनेपछि 2,000 मतको लिडिङमा तपाईँहरू जित्नुहुन्छ।
कम्तीमा 2,000, बढीमा हामी 5,000ले जित्छौँ, हाम्रो त्यो अनुमान हो।
कम्तीमा 2,000, बढीमा 5,000 मा सुवाङजी
सुवाङजीको सुनिश्चित जित छ, विश्वस्त छु म।
छ। त्यसमा तपाईँहरू विश्वस्त। हस् हस् उमेशजी, धन्यवाद।
हस् हस्, धन्यवाद, मलाई पनि मौका दिनुभयो, हवस् त, धन्यवाद।
अहिले भर्खर मात्र पछिल्लो जुन अपडेट आएको छ, फाकफोकथुम वडा नम्बर 1 र 2 को पछिल्लो मत परिणाम अनुसार नेपाली कङ्ग्रेसले 1155, नेकपा एमाले 1073, मुडाले 313 र घन्टीले 211 को जुन मत परिणाम आएको छ। यहाँ मत परिणामहरू सुन्नको लागि यहाँ थुप्रै स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँ निकै नै चर्चा परिचर्चा चलिरहेको छ, अलिकति कुराकानी गरौँ न ल। अहिले पछिल्लो जुन अपडेट आयो नि, अहिले फाकफोकथुम वडा नम्बर 1 र 2 को, यसमा चाहिँ काङ्ग्रेसले 1155, एमाले 1073, मुडाले 313 र घन्टीले 211।
हजुर हजुर।
यो पछिल्लो अपडेटलाई हेर्दा तपाईँहरूलाई के लागिरहेको छ?
यो अपडेट हेर्दाखेरि नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बरबहादुर खड्का झिनो मतान्तरमा चाहिँ यो चुनाव चाहिँ इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपचुनाव जित्दैछन् भन्ने नै लाग्छ।
झिनो भनेको हिजो सुभाष नेवाङले 114 मतले जसरी जित्नु भएको थियो झिनो मत अन्तरले, त्यही झिनो भन्नुभएको कि कस्तो झिनो हो?
यस्तै यस्तै हो, अन्तर धेरै ठुलो चाहिँ देखिँदैन। यस्तै यस्तै तपाईँको 500 हजारसम्मको अन्तर हुन पनि सक्छ। अब यो माङ्सेबुङ र चुलाचुली गाउँपालिकाको मत गनिसक्दाखेरि चाहिँ अलिक बढी अन्तर के हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ।
भनेको यो माङ्सेबुङको तपाईँले कुरा गर्दा यो मुडामा बढी मत जान्छ भन्ने आशंका हो तपाईँलाई?
अहिलेलाई माङ्सेबुङ गन्दै गर्दाखेरि, माङ्सेबुङ र चुलाचुली गाउँपालिका गन्दै गर्दाखेरि काङ्ग्रेस एमाले अथवा एमाले भने गठबन्धनको उम्मेदवार र मुडाको उम्मेदवारको चाहिँ बराबरी हाराहारीको चाहिँ स्थितिमा आउँछ। त्यसले चाहिँ कसलाई कति असर गर्छ भन्ने कुरा हुन्छ। रिजल्ट चाहिँ पछि फेरि सब कम्पिटिसन
भनेको टफ कम्पिटिसन अहिले पनि छ, अहिले यसै भन्नु अहिले पनि सकिएन नि त तपाईँको कुरा अनुसार।
यसै भन्न सक्ने त होइन, काङ्ग्रेसले चुनाव जित्छ भन्ने हाम्रो आँकडा हो होइन, काङ्ग्रेसले चुनाव जित्छ भन्नेमा हामी अहिले पनि विश्वस्त छौँ।
तपाईँसँग कुरा गर्दैखेरि हामीले।
तथापि टफ कम्पिटिसन छ।
हस्, धन्यवाद धन्यवाद। यहाँ उहाँहरूले भनिरहनु भएको छ हिजो 79 मङ्सिर 4 गतेको निर्वाचनलाई स्मरण गर्ने भने पनि सुभाष नेवाङले झिनो मत अन्तरले नै विजय प्राप्त गर्नुभएको थियो। जम्मा 114 मतले 30,020 मत प्राप्त गर्नुभएको थियो भने डम्बर खड्का जो अहिलेका कङ्ग्रेसका उम्मेदवार हुन्, उहाँले 29,906 मत प्राप्त गर्नुभएको थियो। र त्यस्तै अहिलेको यो जुन पछिल्लो मत परिणाम जसरी देखिएको छ, यो अपडेट भन्नु पर्यो, यो अपडेट हेर्दा फेरि पनि झिनो मत अन्तरले नै कङ्ग्रेसले नै पनि बाजी मार्न सक्छ भन्ने खालको आकलन भइरहेको छ। मैले अलिकति यतातिर आउन चाहेँ। हजुरहरूले अहिले पछिल्लो अपडेट जुन आयो नि, मेरो यो फाकफोकथुम वडा नम्बर 1 र 2 को कङ्ग्रेस 1155, एमाले 1073, मुडा 313, घन्टी 211, यो यसलाई हेर्दाखेरि तपाईँहरूलाई चाहिँ के अनुमान गर्नुहुन्छ?
अब अहिले नै यसै भन्न सकिँदैन, अहिले सुरु मात्रै भएको छ। अहिले धेरै गन्न बाँकी भएको हुनाले अब विभिन्न ठाउँमा धेरै छन् भनौँ न बुथहरू गन्न, त्यसपछि मात्रै थाहा हुन्छ। अहिले यसै भन्न सकिँदैन।
कतिपयले भन्दैछ नि माङ्सेबुङ र यता चुलाचुलीको अलिकति आएपछि मात्रै केही सिन देखिन्छ भन्दैछन्, हो?
अब त्यो अब अहिले नै भन्न सकिँदैन, यसलाई यसैले बढी ल्याउँछ भन्न चाहिँ सकिँदैन। अब हेर्दै जाउँ।
अहिले पनि टफ कम्पिटिसनको अवस्था चाहिँ देखियो,
अहिले त अब कम्पिटिसन त जाने भनेको अब एमाले र काङ्ग्रेसै हो, अरू भनेको अब पछाडि नै छन् अरू चाहिँ।
कङ्ग्रेस र एमालेको फेरि पनि कडा टक्कर हुँदैछ। हजुर, तपाईँलाई के लाग्छ यो अहिले जुन पछिल्लो मत परिणाम देखिएको छ नि, अपडेट भनौँ न, काङ्ग्रेस 1155, 1073 एमाले, मुडा 313, घन्टी 211, यसलाई हेरेर तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेस र एमाले।
अहिलेको यो अवस्थालाई हेर्दाखेरि सर, अब यो हाम्रो पछिल्लो पश्चिम कुनाको ठाउँ हो, त्यसमा नेट र इन्टरनेट पहुँच र टिभीहरूको पनि अवस्था राजसभा कस्तो छ भन्ने खालको कुरो चाहिँ त्यहाँका जनताले पनि कमै भएको हो।
हो,
त्यसरी पनि हामीले मूल्याङ्कन गरेका छौँ। त्यसले गर्दा अहिले विकट, धेरै विकट ठाउँ, धेरै विकट ठाउँ हो होइन।
भनेको यो विकट ठाउँ नै हो, धेरै विकट।
त्यसले गर्दाखेरि अब अहिले समग्रमा हेर्ने भने त एमाले काङ्ग्रेसै हो। अब हाम्रो यो पहिचानवाद अथवा मुडा र घन्टीको कुरालाई चाहिँ अब यिनीहरूसँग चाहिँ टक्कर होला जस्तो म आफूलाई लाग्दैछ सर।
ए भनेको मुडा र घन्टी के हो भन्ने कुरा बुझ्ने क्षेत्र चाहिँ आउँदैछ, यो नबुझ्ने नबुझ्ने क्षेत्रको हो यो पछिल्लो अपडेट।
आउँदैछ, आउँदैछ, आउँदैछ। हो, हजुर, हजुर, हजुर। अब देउमाई र इलामले घन्टीलाई उचालो भनेदेखि देउमाई र इलाममा राम्रो छ सर।
भनेपछि त इलाम बजार, देउमाई नगरपालिका,
यो इलाम इलाम नगरपालिका सर
भनेको इलाम नगरपालिकामा 12वटा वडा भए, देउमाई नगरपालिकामा 9वटा वडा भए, यिनले खेल गर्छन् कि ट्विस्ट ल्याउँछन्?
भए, देउमाई नौवटा भए हो। यहाँ आसलाग्दो रासपालाई यहाँ देखिन्छ सर।
ए रासोपा घन्टी के हो भन्ने यहाँ बुझेका छन्।
थोरै चाहिँ यहाँ बुझिन्छ।
यहाँ चाहिँ इन्टरनेट केही त्यस्तो सेवा सुविधा
हो, त्यत्रो अन्तर छैन इन्टरनेटको चाहिँ र टिभीहरूको चाहिँ थोरै पहुँच पुगेको ठाउँ
भनेपछि तपाईँले त अहिलेको यो जुन मत अपडेट आइरहेको छ यो त फर्लक्कै उल्टिने कुरा गर्नुभयो त,
होइन। त्यति सेर धेरै त नभनौँ होइन, र पनि त्यत्रो धेरै तल चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन।
टफ कम्पिटिसन छ।
हो, लास्टमै आउँछ भन्ने चाहिँ छैन।
हुन्छ हजुर, धन्यवाद छ। छैन
अब काङ्ग्रेस र एमाले नै हो हुन चाहिँ, तर यो पनि त्यत्रो धेरै कमै चाहिँ हुन्छ भन्ने आकलन चाहिँ गरिएको छैन जनताको मान्छे है भन्दाखेरि।
छैन, ल ठिक छ, धन्यवाद छ यहाँलाई।
ल हस् सर।
अब उहाँले के भन्नु भने यो अहिले हामीले अहिले भर्खरै मात्र नेकपा एमालेका जिल्ला सचिवसँग पनि कुराकानी गरेका थियौँ, त्यस्तै गरी मुडाका प्रतिनिधिसँग पनि कुरा गर्दा उहाँहरू दुवैजनाले हामीलाई भित्र के भन्नुभएको थियो भन्दा यो फाकफोकथुम जुन वडा नम्बर 1 र 2 छ यो असाध्यै विकट छ, चुनावी प्रचारमा जाँदा पनि गाडीहरू ठेल्नुपर्ने, घर घर पुग्न नसकिने, एउटा चोकमा चाहिँ बसेर चाहिँ बुझाउनु पर्ने यो खालको विकट एरिया हो भनेर भन्नुभएको थियो। अहिले भर्खरै यहाँका स्थानीयले के भन्नु भने यो त यस्तो विकट एरिया हो जहाँ इन्टरनेट छैन, जहाँ कुराहरू बुझेका छैनन् मान्छेले, यो त कुराहरू बुझ्दै नबुझेको ठाउँको मत परिणाम हो, त्यसैले गर्दा यसमा खासै यसै भन्न चाहिँ सकिँदैन। जति जति बुझ्ने, जति जति सेवा सुविधा भएका ठाउँहरूबाट अब मतगणना हुँदै जान्छ तब तब हेर्नु होला। मलाई त लाग्छ घन्टी र मुढाकै प्रतिस्पर्धा छ, पुराना दल त कङ्ग्रेस एमाले नै हुन्, यो चाहिँ अहिले पनि भन्न सकिँदैन भन्ने खालको कुरा पनि गर्नुभएको छ। हामी यहाँ अर्को एकजनासँग पनि कुराकानी गर्ने क्रममा छौँ। यहाँ कहाँबाट आउनुभयो?
हजुर, म माई नगरपालिका।
माई नगरपालिका। के छ त यो अहिले फाकफोकथुम 1 र 2 को यो जुन अपडेट आएको छ, 1155 कङ्ग्रेस, 1073 एमाले, मुडामा 313, घन्टीमा 211, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब मैले हेर्दाखेरि चाहिँ यो फाकफुकथुम वार्ड नम्बर 1 र 2 चाहिँ पहिलेदेखि नै रुखको चाहिँ अलिक पकड क्षेत्र भन्ने बुझ्नमा आएको छ होइन। अब योभन्दा अगाडिको चुनावमा चाहिँ अब नेकपा एमाले 400 मतले पछाडि परेको ठाउँमा अहिले नेकपा एमाले चाहिँ यसमा अलिकति अगाडि मत बढाएको भन्ने मेरो बुझाइ हो। अब अन्तिममा जे जे भए पनि कम्पिटिसन भनेको नेकपा एमाले र रुख नै हो।
ए काङ्ग्रेस एमालेकै कम्पिटिसन हुन्छ, फाइनल प्रतिस्पर्धा।
फाइनल त्यही हो।
अहिले यो क्वार्टर मात्रै हो कि अझ तल?
क्वार्टरै भए पनि, सेमी भए पनि, फाइनलै भए पनि अन्तिममा कम्पिटिसन भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसै हो।
बाजी कसले मार्छ यहाँ त उत्सुकता छ।
बाजी त अब मेरो बुझाइमा त सूर्यले मार्छ जस्तो लाग्छ, सुहाङ नेमाङले नै।
कति मत अन्तर?
धेरै पनि होइन, 1000देखि 1200सम्मको मत।
त्यो त राम्रै भयो भने बुवाले नै 114 मतले मात्र जित्नु भएको।
अब त्यतिखेर चाहिँ कस्तो थियो भने नेपाली काङ्ग्रेस अब माओवादी केन्द्र लगायत धेरैवटा दलहरूको गठबन्धन थियो। अहिले अब नेपाल नेकपा एमालेसँग चाहिँ माओवादी केन्द्र होइन, जस्तै अब नेपाल कम्युनिस्ट पार्टी हाम्रो विप्लव अनि अब परिवार दल जस्ता अब घटक होइन पार्टीहरूको पनि अब एकता भएको बुझिन्छ। त्यसले गर्दाखेरि अब केही मत सङ्ख्या चाहिँ अलिक फराकिलो मतदाताले चाहिँ नेकपा एमाले जित्छ भन्ने मेरो बुझाइ छ।
जस्तो उहाँले भन्नुभयो मुढा के हो घन्टी के हो भनेर बुझ्ने क्षेत्रहरू पनि आउँदैछन्, त्यहाँबाट अनि के हुन्छ भन्ने अनि वास्तविकता थाहा हुन्छ भन्नुभयो नि त उहाँले।
होइन, उहाँको बुझाइ त्यो होला, उहाँको अब आफ्नो बुझाइ हुन्छ होइन। मेरो बुझाइमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको कम्पिटिसन हो माथि, तलतिर चाहिँ फेरि हाम्रो मुढा र घन्टीको कम्पिटिसन हो त्यहाँ छ।
त्यहाँ छ। ल कति मतको ल्याएर चाहिँ विजय प्राप्त गरेर स्वाङले लु बताउनु।
जम्मा जम्मी चाहिँ अब कति
अब बुवाले त 30,000 20 ल्याएकै हो, अब छोराले कति ल्याउनुहुन्छ?
हजुर, अब जम्मा जम्मी हाम्रो यो होइन 2200 होइन, 2200 त होइन कि जम्मा जम्मी हाम्रो सुवाङ नेम्बाङको 25,000देखि उकालो मत आउँछ।
25,000 माथि स्वाङले ल्याउँछन्, त्यो आँकडा छ तपाईँसँग।
हजुर, मेरो आकलन चाहिँ।
धन्यवाद छ यहाँलाई। उहाँले भन्नुभयो सुवाङ नेवाङ जो नेकपा एमालेका उम्मेदवार हुन्, जो स्वर्गीय सुभाष चन्द्र नेवाङका पुत्र पनि हुनुहुन्छ, उहाँले चाहिँ 25,000 माथि मत ल्याउनुहुन्छ। कम्पिटिसन भनेको रुख र सूर्यकै हो भन्ने कुरा पनि गर्नुभयो। अर्को एकजनाले होइन मुढा के हो घन्टी के हो भन्ने ठाउँहरूका मतगणना भएकै छैनन्, त्यसले देखाउँछ वास्तविकता के हुन्छ भन्ने पनि विभिन्न खालका विचारहरू चाहिँ आइरहेका छन् स्थानीयहरूको। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी देउमाई एकबाट।
देउमाई एकबाट आउनुभयो है। यो पछिल्लो अपडेट त यहाँले अहिले माइकमा सुनि नै सक्नुभयो होइन?
हजुर सुन्यो।
यो फाकफोक्थुम वडा नम्बर 1 र 2 को काङ्ग्रेस 1155, एमाले 1073, मुढा 313, घन्टी 211, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब यसलाई सरस्वती हेर्दाखेरि चाहिँ अलिक फरक मत परिणाम आइरहेछ, 79भन्दा
फरक छ।
फरक छ।
के छ यो मुढा घन्टी त अलि तल तलै देखिन्छन्, यिनीहरूले मुढा र घन्टीको अवस्था के होला बिस्तारै?
अलिक प्रचार प्रसार कम्ती पनि होला, कम होला। कतिले त अब नयाँ दलहरू हो, स्वतन्त्र हो, मुढा भनेको घन्टी भनेको नयाँ दल, सबै पुरानो दलमा रमाउने छन् यहाँ।
यही आधारमा अगाडि बढ्ला कि यसमा तलमाथि हुँदै जाला अब अरू मतगणना गर्दा?
अझै घटेर आउँछ भन्ने लाग्छ मलाई चाहिँ, घटेर आउँछ भन्ने लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
ए घट्दै आउँछ, तपाईँलाई त्यस्तो लागिरहेको छ। हुन्छ ल, धन्यवाद। उहाँले भन्नुभयो अहिले जुन खालको मत परिणाम देखिएको छ यो अहिले अझै घट्छ, घट्न पनि सक्छ भन्नुभयो। अर्थात् यसले के देखाइरहेको छ भने यहाँ फिक्स एउटा सोच सबैको एकै किसिमको देखिएको छैन, यहाँ फरक फरक छ, कसैको मुढा, कसैको घन्टी, कसैको सूर्य, कसैको रुख भन्ने कुराहरू आएको छ। यहाँ बडा एकदम यहाँ हिसाब किताब भइरहेको जस्तो लाग्छ मोबाइलमा। यहाँहरू कहाँबाट आउनुभयो? यहाँको स्थानीय हो तपाईँहरू? हजुर,
होइन,
बाहिरबाट यहाँ मतगणना स्थलमा हुनुहुन्छ नि त,
हजुर, म यहीँको मतदाता नै हो। मैले के भन्नुपर्ने?
मतदाता हुनुहुन्छ होइन? यो पछिल्लो जुन अपडेट आयो नि, यो फाकफोक्थुम वडा नम्बर 1 र 2 को काङ्ग्रेस 1155, एमाले 1073, मुढा 313, घन्टी 211, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। यसलाई म चाहिँ एउटा नेकपा एमाले समर्थक, नेकपा एमालेको भोटर भएको हिसाबले यसलाई मैले राम्रो रूपमा लिएको छु।
हजुर,
यो दृष्टान्त चाहिँ कसरी देखियो भने तपाईँको घन्टी र रुखमा, घन्टी र मुढामा चाहिँ रुखबाट काटियो भन्ने मेरो आकलन हो।
तपाईँको त्यो अनुमान छ।
हजुर,
जस्तो तपाईँले भन्नुभयो राम्रो भन्दै गर्दा, तर तपाईँले एमालेलाई समर्थन गर्दै गर्दा त कङ्ग्रेसले त लिड गरेको छ नि त अहिले,
होइन, यसलाई मैले कसरी लिएँ भने लिड गरेको छ। हिजो 500 लगभगको लिडिङ थियो, त्यसलाई घटाएर 81-82मा झारेको छौँ।
भनेको 79मा भनेपछि अब अरू वडा गन्दाखेरिमा सूर्यले स्वाङजीले लिड उकालो लाग्छ भन्ने तपाईँहरूको त्यो खालको डाटा छ।
अब उकालो लाग्छ, अब उकालो लाग्छ, उकालो लाग्छ। हजुर हजुर, ठ्याक्कै उकालो लाग्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
उहाँले भन्नुभयो कि अहिले यो फाकफोक्थुम 1 र 2 को जुन यो मत परिणाम आएको छ, यो मत परिणाम भन्दा पनि यसमा पनि हामीले 79को भन्दा सूर्यको प्रोग्रेसिभ वेमै छ, प्रोग्रेसमै छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ अन्य वडाहरूको चाहिँ मत गणना गर्दाखेरि चाहिँ सूर्यले स्वाङजीले लिड गर्नुहुन्छ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ। त दर्शकवृन्द, यहाँनिर एउटा माहौल छ, सबैजना प्रतीक्षामा हुनुहुन्छ। प्रत्येक घन्टा यहाँ माइकिङ हुन्छ र अपडेट गराइन्छ। अहिले पनि भित्र मतहरू गन्ने कार्य धमाधम जारी नै छ। दुईवटा ठाउँ बनाएर मतहरू गनिराखिएको छ। हामी भर्खरै भित्रबाट आइरहेको छौँ। हामी यहाँलाई हरेक अपडेट देखाउनेछौँ। आजको भिडियोबाट म आगे चाहन्छु। नमस्कार।